गर्ने, पढ्न त सकिएन, अब त हामी सर्लाहीको मान्छे, केही त काम गर्नु पर्यो भनेर पकेट मार भए हजुर, पकेट मार भए हजुर, पकेट मार्ने काम गरे यो हजुर पापी पेटको लागि। अरे हजुर, हामी जसको पकेट मार्नलाई 3 कोस 4 कोस जनकपुरबाट चाहिँ वीरगन्जसम्म गएर जुन मान्छेको पकेट मारेको, त्यसैको पकेटमा मेरो श्रीमतीलाई अंगालो मारेको फोटो रहेछ हजुर। साला यो पकेट मार्ने काम छोडिदिनु पर्यो भनेर छोडिदिएँ। अनि सीतामाडी गएर हजुर नक्कली डाक्टरको पेसाको सर्टिफिकेट निकाले, क्लिनिक सर्लाहीमा एउटा क्लिनिक खोले। मेरो क्लिनिकमा एउटा उपचार हुन्थ्यो, हात छ्युम प्रविधिद्वारा बच्चा जन्माइन्थ्यो हजुर। हात छ्युम पर कुनै दबाई उबाई प्रयोग गर्नु पर्दैन थियो, हात छ्युम गरेपछि बच्चा जन्मिने त्यस्तो क्लिनिक खडा गरे। जो घरमा बसेको महिलालाई क्लिनिकमा ल्याएर राख्थे। अनि यो तपाईँको चाहिँ डाक्टरले, यो जोगिन्दरले यो हातमा चुना र खैनी मोलेर त्यो महिलाको नाकमा 3 चोटि प्याट्ट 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 गर्थे, यताबाट हाच्यु हुत्त, उताबाट बच्चा फुत्त हजुर। यो अख्तियारमा मुद्दा परे यो काम पनि छोडिदिए। अब के काम गर्ने भनेर काठमाडौँमा चाट बेच्न लागे। यो बाग बजारमा चाट बेच्न लागेको यति मान्छेको भिड, बाप्रे बाप, यति मान्छेको भिड। ए हामी कहाँ चाट खान मान्छेहरू लाइनमा बस्थे। अनि मान्छेहरूले भन्थ्यो, ए जोगिन्दर हामीलाई पनि चाट दे, हामीलाई पनि चाट दे, हामीलाई पनि चाट दे भन्न थाल्यो। हट साला यो गलत अर्थ लाग्छ भनेर त्यो काम पनि छोडिदिए हजुर। अब के गर्ने हजुर भनेर अनि अन्तमा आएर हजुर तपाईँहरूको मान्छे हामी जोगिन्दर पानवाला भएपछि हजुर। हँसाउँछु मन्त्री अनि, हँसाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती, यो जोगिन्दरलाई मनपर्ने 40 लागेको मोटी, हँसाउँदै मुखमा पानको लगा दिन्छु ताला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। अहिले पानवाला भएको छु र हजुरहरूको यो आजको यो पवित्र ठाउँमा पावन भूमिमा उद्योग वाणिज्य सङ्घ सिन्धुलीका आदरणीय अध्यक्ष नवीन दाजु, हाम्रो आदरणीय अध्यक्ष यो संस्कृति विभाग हेर्ने रामभक्त दाजु, उहाँहरूको टिमले बोलाएर आउँदैछु र हजुरहरूलाई हाम्रो बर्दिवासबाट भर्खर मात्र नवनिर्वाचित भएर आउनुभएका उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायतका पदाधिकारी हुनुहुन्छ, उहाँको लागि एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला। उहाँहरू सबैलाई नमन गर्न चाहन्छु। यो भयो जोगिन्दर पानवालाको कुरो। हजुर, आज म यहाँ कार्यक्रममा आउँदै थियो। यो कार्यक्रममा जानु पर्यो भनेर एउटा मान्छेलाई यसरी मैले ढाड कोट्याएर भने, ए दाजु यो कुन ठाउँ हो भनेको, सालेले यसरी फर्केर हेरेर भन्यो, साले अर्काको ढाड कोट्याएर कुन ठाउँमा चाहिँ यो ढाड हो ढाड भन्यो। अनि मैले भने दाजु यो बाटो कहाँ जान्छ भनेको, खै दिनभरि त कहीँ जाँदैन, राति कहाँ जान्छ हामीलाई थाहा छैन भन्यो। मलाई टेन्सन भयो हजुर। अनि ए दाजु यहाँबाट त्यो महोत्सव हुने ठाउँमा पुग्न कति समय लाग्छ भनेको मैले, उसले के भन्छ भने बौला कुकुरले लखट्यो भने 2 मिनट, आफ्नै तरिकाले जानु भने 10 मिनट लाग्छ भन्यो। अनि हामी गफ गर्दै गयो, गफ गर्दै गयो, त्यो मान्छे पनि यतै आउनु भएको छ। गफ गर्दै गएपछि अनि परिचय भयो, ए तपाईँको नाम के हो भन्यो हामीलाई। हाम्रो नाम जोगिन्दर पानवाला हजुर। अनि तपाईँको नाम के हो भनेको उसले भन्यो, हाम्रो घर छ मोतिहारी, ससुराली छ सीतामाडी, हाम्रो श्रीमतीको नाम छ फुलमती प्यारे, हाम्रो नाम छ अटल बिहारी भन्यो हजुर। अरे यार हिन्दुस्तानी मान्छे हुनुहुँदो रहेछ। हात मिलाए, गलासला मिलाए। अनि मैले आज मात्र यो जुत्ता लगाएको थिएँ। अनि उसले मेरो जुत्ता हेरेर, जोगिन्दर दी यो जुत्ताको कति हालेको भन्यो। मैले भने तपाईँको आँखा छैन दुईटा खुट्टा हालेको भनिदिएँ हजुर, होइन। अनि परिचय हुँदै गयो, परिचय हुँदै गयो, परिचय हुँदै गयो, परिचय हुँदै गइसकेपछि उहाँले मलाई भन्नुभयो, जोगिन्दरजी तपाईँको बिहा भयो भन्यो। अँ भयो एउटा केटीसँग भने मैले। अब उसले मलाई के भन्छ, र बिहा केटीसँग नभएर केटासँग हुन्छ त भन्यो। अनि मैले भने किन हुँदैन, अस्ति भर्खर मात्र हाम्रो बहिनीको बिहे केटासँग भयो त्यो यार भने मैले। अनि परिचय हुँदै गयो। अनि उसले मलाई सोध्यो तपाईँको घर कहाँ हो भन्यो। मैले भने हजुर मेरो घर वीरगन्जको घन्टा घर भने। त्योभन्दा अगाडि कहाँ हो जोगिन्दा भनौँ। त्योभन्दा अगाडि त भक्तपुरको गोठाटार भने मैले, गोठाटार भने। त्योभन्दा अगाडि कहाँ हो भने, त्योभन्दा अगाडि त हजुर काठमाडौँको घन्टा घर भने। अरे यार त्योभन्दा अगाडि कहाँ हो भन्यो, त्योभन्दा अगाडि त कहाँ हुनु, आमाको पाठे घर भनिदिए हामीले हजुर। धेरै टेन्सन दियो। अनि टेन्सन दिएपछि हामीलाई यसरी हात लगाएर धक्कल दियो। धक्कल दिएपछि भन्यो मेरो हिन्दुस्तान महान छ। अनि हजुर म पनि वीरभद्रको नाति, भीमसिंह थापाको पनातीले मैले पनि भने तपाईको हिन्दुस्तान महान छ भने मेरो देश नेपालको पनि आफ्नै शान छ। फेरि उनले भन्यो मेरो हिन्दुस्तानमा ताजमहल छ, मैले भने मेरो देशमा पनि बबर महल छ। फेरि उनले भन्यो मेरो देशमा मल्लिका शेरावत छ, मैले पनि भने मेरो देशमा पनि रेखा थापाको एरावत छ। फेरि उनले भन्यो मेरो हिन्दुस्तानमा विश्व सुन्दरी ऐश्वर्या राय छ, मैले पनि भने हाम्रो देशमा पनि बेला बेला लफडा गरेर हिँड्ने खोबारी राय छ। फेरि उनले भन्यो मेरो हिन्दुस्तानमा ब्रह्मपुत्र छ, मैले भने हाम्रो देशमा पनि दुई चारजना कुपुत्र छ। उनले भन्यो हाम्रो देशमा दिल्ली छ, हाम्रो देशमा एक दुईजना नेता सिल्ली छ। हामीले पनि भने। भन्दै भन्दै कम्पिटिसन पढ्दै गयो, उसको र मेरो कम्पिटिसन पढ्दै गयो। कम्पिटिसन पढ्दै गएपछि उनले भन्यो मेरो हिन्दुस्तानमा क्षेपणास्त्र हान्न सक्ने आणविक भट्टी छ। मैले भने त्यस्तो भट्टी त हाम्रो सिन्धुलीको गल्ली गल्लीमा छ यार। अनि उनले भन्यो मेरो हिन्दुस्तानमा भगवान रामचन्द्र र भगवान श्री कृष्ण जन्मे। मैले पनि भने मेरो देशमा पनि राजा जनक र मा सीता जन्मे। अनि उनले भन्यो मेरो देशमा गौतम बुद्ध जन्मे। अरे यार, गौतम बुद्ध हिन्दुस्तानमा जन्मेको हो हजुर। अनि मैले भने अरे हजुर, यो गल्ती बोल्नुभयो, हिन्दुस्तानमा होइन गौतम बुद्ध, सिर्फ नेपालमा जन्मिनु भएको हो, तपाईँले गलत कुरो गर्नुभयो भनेर मैले केही एक्सन लिएपछि उनले मलाई गला मारेर भन्यो अरे हजुर, यो पवित्र देशमा, यो पवित्र ठाउँमा, यो पावन भूमिमा गौतम बुद्ध जन्मिनुभयो। गौतम बुद्ध मात्रै होइन, पराशर ऋषि जन्मिनुभयो। पराशर ऋषि मात्रै होइन, व्यास ऋषि जन्मिनुभयो। व्यास ऋषि मात्र होइन, जनक जन्मिनुभयो। जनक मात्र होइन, मा सीता जन्मिनुभयो। मा सीता मात्र होइन, खप्तड बाबा जन्मिनुभयो। खप्तड बाबा मात्र होइन, कमला माई पनि जन्मिनुभयो। बस सारा 33 कोटी देवी देवता भगवान पशुपतिनाथ यही ठाउँमा जन्मिनुभयो भनेर उहाँसँग गला मिलाई अहिले उहाँ आएर कार्यक्रम हेरिराख्नु भएको छ। हेर्नुहोस्, उहाँको लागि पनि एकचोटि तालीले स्वागत गरिदिनुहोस् हजुर।